भन्नुहोस् यसलाई नेपालीमा।
हामी यो 17औं लोकसभा चुनावमा जनआन्दोलन पार्टीको पक्षबाट भर्खरै निर्णय लियौँ कि हामी पनि नामाङ्कन पत्र दाखिल गर्दैछौँ भोलि दार्जिलिङमा। किनभने पहाडको राजनैतिक परिवेश जुन प्रकारको देखियो, यो परिवेशमा अलग राज्यको माग त्यत्तिकै हराएर जाने एउटा सम्भावना एकदमै प्रबल भएर आएको छ। जति दलहरू छन्, बीजेपीलाई हामीले 10 वर्ष समय दिएर हामीले थाहा पायौँ यिनीहरूबाट केही हुँदैन। टिएमसीबाट आशा राख्ने प्रश्नै आएन, किनभने उनीहरूको अडान अघिदेखि नै स्पष्ट छ, उनीहरू विरोधमा छन्। र त्यसले गर्दाखेरि अब यो मागलाई कसले बचाएर राख्ने, यो मागलाई कसले अघि लगाउने भन्दाखेरि जनआन्दोलन पार्टी बाहेक अर्को कुनै पार्टीमाथि आशा र भरोसा राख्न नसकिने जब हामीले अनुभव गऱ्यौँ, त्यसपछि चाहिँ हामी यो 17औं लोकसभा चुनावमा भाग लिने निर्णय लिएका छौँ।